Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ हस्तबहादुर केसीसँग। पार्टीगत हिसाबले नेपाल कम्युनिस्ट पार्टी, क्रान्तिकारी माओवादी उहाँको पार्टी, वामपन्थी रुझान भएको मानिस, पार्टी राजनीति भएर बाहिरबाट आउँदा बौद्धिक रूपमा चाहिँ किताबहरू लेखेको, त्यसमा बहस विश्लेषण गरिराख्ने मान्छे, यात्रा कुरा गर्ने हो भनेदेखि देश विदेशको अनुभव लिएको मानिस। उहाँसँग आज चाहिँ हामी नेपाली राजनीतिको यो वामपन्थको बारेमा चर्चा गर्नेछौँ। वामपन्थको एउटा झुत्रोपन कस्तो देखिएको छ भने एउटा बडा रिजिड किसिमको चाहिँ नि देखिएको छ। अहिलेको सरकारलाई तपाईँ हेर्नुभयो भने यसलाई मोरलेस वामपन्थी सरकार भन्न सक्नुहुन्छ, तर क्रान्तिकारी कम्युनिस्ट पार्टी माओवादीले यो सरकार, यो व्यवस्था दुवैलाई रुचाउँदैन। यो संविधान च्यात्नुपर्छ, काम लाग्दैन भन्छ। तर हिजो उहाँहरूसँगै रहनुभएको प्रचण्डजी आज प्रधानमन्त्री हुनुहुन्छ। 4 पटक 5 पटक विश्वासको मत लिएर पनि उहाँहरू एउटा पार्टी निर्माण गरिराख्नु भएको छ, विभिन्न साना राजनीतिक दलहरूसँग एकता गर्दै। त यो सब चिज गरेर प्राप्त के भइराखेको छ, उहाँहरूले गर्न खोजेको कुराहरू के हो, आज हामी त्यसमा पनि चर्चा गर्नेछौँ। र यो राष्ट्रिय राजनीति जुन मूलधारको राजनीति छ, मूलधारको राजनीतिमा अब त विप्लवजीहरू पनि आइसक्नु भएको छ, तर उहाँहरू अझै आइराख्नु भएको छैन। त्यसको कारण पनि हामी जान्न खोज्दैछौँ। र प्रचण्डजीले जुन सरकार सञ्चालन गरिराख्नु भएको छ त्यसको बारेमा पनि उहाँका धारणा, मूल्याङ्कनहरू हामी गर्नेछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
विप्लवजी पनि अब त शान्तिपूर्ण राजनीतिमा आउनुभयो, अब त म चुनाव लड्छु, अर्को चुनावदेखि लड्छु भनेर उहाँ तयारीमा पनि लागिसक्नु भएको छ।
हजुर,
तपाईँहरू अझै चिसो मन गरिराख्नु भएको छ।
अब विप्लवजीले चाहिँ यो संसदीय चुनावलाई उपयोग गर्ने, प्रयोग गर्ने निर्णय गरिसक्नुभयो। 84को अभियानमा अथवा त्यस उसमा उहाँहरूको निश्चित भइसक्यो। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको लाइन भनेको चाहिँ सशस्त्र जनविद्रोह मार्फत, सहरीय विद्रोह मार्फत केन्द्रीय सत्ता कब्जा गरेर क्रान्तिलाई चाहिँ गाउँतिर लैजाने रणनैतिक कार्यदिशा हो। त्यसो भएको र हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले अहिले होइन कि ड्यास माओवादी बन्दैखेरि एकीकृत नेपाल कम्युनिस्ट पार्टी ए माओवादीलाई चाहिँ हामीले सैद्धान्तिक वैचारिकमा दक्षिणपन्थी अवसरवादी मात्रै होइन, नवसंशोधनवादी हुँदै प्रतिक्रियावादी कित्तामा हाम फाल्यो भन्ने निष्कर्षका साथ 2069 साल असारको 2-5 को राष्ट्रिय बौद्ध भेलाबाट हामीले त्यो निर्णय गरेका हौँ। र अहिलेसम्म आउँदाखेरि बिचमा पार्टी फुट, विभाजन, एकता, ध्रुवीकरण हुँदै यहाँसम्म आउँदाखेरि पार्टीको रणनैतिक कार्यदिशामा कुनै फेरबदल भएको छैन।
भनेको सशस्त्र क्रान्तिको लाइनमा तपाईँहरू आज पनि हुनुहुन्छ।
हजुर, सशस्त्र जनविद्रोह भनेको छ। सशस्त्र जन यो चाहिँ के छ भने प्रकार दुईटा क्रान्तिका मोडेल दुईटा छन्। एउटा चाहिँ पुँजीवादी क्रान्ति भइसकेका देशमा सशस्त्र जनविद्रोह मार्फत वैज्ञानिक समाजवादी क्रान्ति गर्ने र त्यो क्रान्तिलाई गाउँतिर लैजाने भन्ने जो लेनिनले प्रयोग गर्नुभयो महान अक्टोबर समाजवादी क्रान्ति 1917 अक्टोबर 25मा, त्यो एउटा मोडेल भयो, त्यो पहिलो मोडेल भयो। दोस्रो मोडेल जुन देशमा पुँजीवादी क्रान्ति भएको छैन, देश अर्धसामन्त र अर्ध औपनिवेशिक अथवा नव औपनिवेशिक अवस्थामा रहेका मुलुकहरूमा गरिने क्रान्तिको मोडेल अथवा त्यसको रणनैतिक कार्यदिशा भनेको चाहिँ गाउँबाट सहर कब्जा गर्ने, गाउँमा चाहिँ गुरिल्ला वा सेना निर्माण गर्ने, जनमुक्ति सेना निर्माण गर्ने, गाउँमा आधा इलाका निर्माण गर्दै गर्दै अन्तिममा केन्द्रीय सत्ता कब्जा गरेर त्यसलाई जनताको जनवादी अधिनायकत्व कायम गर्दै वैज्ञानिकसँग जाने अर्को मोडेल त्यो चिनमा कमरेड माओ सेतुङले गर्नुभयो। चिनिया त्यो नयाँ जनवादी क्रान्तिको मोडेल हो। त्यो 1949को 1 अक्टोबर तारिक चिनमा नयाँ जनक्रान्ति सम्पन्न भयो र माओहरूले जनताको जनवादी अधिनायकत्व कायम गर्दै घोषणा गरेर उहाँ चाहिँ समाजवादमा प्रवेश गर्नुभयो।
तपाईँहरू त्यही मोडलमा हो।
हो, अब हामी आउँदै हाम्रो देश अहिलेसम्म अर्धसामन्ती र नव अवस्थामा छ। यो अवस्थामा गर्ने क्रान्ति भनेको नयाँ जनवादी क्रान्ति हो। नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न भएको छैन। अहिले चाहिँ दलाल तथा नोकरशाही पुँजीपति वर्ग, सामन्त वर्गहरू सत्तामा छन्, तर कम्युनिस्टहरूका नामका केही पनि त्यो सरकारमा सामेल भएर प्रत्यक्ष सत्ताको नेतृत्व पनि गर्दै गएका छन् र उनीहरूले पुँजीवादी क्रान्ति अर्थात् नयाँ जनवादी क्रान्ति र नयाँ खाले पुँजीवादी क्रान्ति पनि भनिन्छ। नयाँ खाले पुँजीवादी क्रान्ति सम्पन्न हामीले गरिसक्यौँ।
तपाईँहरूको परिभाषामा अहिले वामपन्थीहरूको सरकार छ कि छैन?
यो वामपन्थीको सरकार होइन। यो
प्रचण्डजीलाई तपाईँ कुन क्याटेगोरीमा राख्नुहुन्छ?
अब यो सरकार चाहिँ अब राजनैतिक रूपले, किन सरकार भनेको सत्ता भनेको राजनैतिक विचारको प्रतिनिधित्व गर्ने हो। अहिले दलाल तथा नोकरशाही पुँजीपति वर्ग र सामन्त वर्गको राजनैतिक प्रतिनिधित्व गर्ने यो प्रतिक्रियावादी सत्ता हो र यो दलाल सत्ता हो। जहाँसम्म चाहिँ प्रचण्डजीको नेतृत्व या चाहिँ नेकपा माओवादीले पनि के अरे एमाले नेतृत्व गर्दै आएको छ, यी दुइटै कम्युनिस्ट पार्टी होइनन्। उनी कम्युनिस्ट पार्टीको नाम छ, झन्डा छ, कम्युनिस्ट पार्टी आदर्श कुरा मात्र होइन। उहाँहरूले ती पार्टीहरूले अनि वैज्ञानिक समाजवाद उन्मुख हाम्रो कार्यदिशा हो भन्छन्, समाजवादमा जाने आधार निर्माण गर्ने भनेर चाहिँ त्यो नेकपा एमाले आफ्नो विधान चुनावी चाहिँ पर्चामा त्यो गरेको छ। यता माओवादी केन्द्र चाहिँ अब समाजवादी मोर्चा बनाएर जाने कुराहरूको बारेमा भनी पनि राखेका छन्।
राखेको छ।
यो सबै भरम हो। किन भन्दा अब त्यो उनीहरूले भनेको समाजवाद भनेको चाहिँ त्यो मिलरावादी समाजवाद हो। मिलरा भन्ने 1900को दशक सुरुमै फ्रान्सका चाहिँ अब समाजवादी नेता, कम्युनिस्ट नेताले के भने भन्दा लेनिनहरूले जब क्रान्ति सुरु अब चाहिँ वर्ग सङ्घर्षद्वारा हुन्छ, बल प्रयोगद्वारा हुन्छ भनेर चाहिँ पहिलो दोस्रो महाधिवेशन जो गरे बोल्सेविक कम्युनिस्ट पार्टी बन्ने बेला रुसी कम्युनिस्ट पार्टी, त्यति बेला मिलराले के भन्यो भन्दा होइन, पहिला संसदीय व्यवस्थामा गएर त्यहाँबाट चाहिँ जनवाद हुँदै समाजवाद जाने भन्ने कुरो गइसकेपछि त्यो लेनिनहरूले त्यो कुरोलाई स्वीकारेन। यता त्यसको चाहिँ गुरु बर्नस्टिन भन्ने थिए, मार्क्स एङ्गल्सको अथवा एङ्गल्सको निधनपछि उनी दोस्रो अन्तर्राष्ट्रियका नेता थिए। त्यो होला, त्यसलाई त्यो बर्नस्टिनको निर्देशन अथवा योजनामा मिलरा भन्नेले चाहिँ भनिसक्यो। त्यहाँदेखि कार्ल काउस्कीले 1700को चुनावमा के क्रान्तिको बेला त्यो कुरा ल्याए। त्यसमा उनले लेनिनले अब कार्ल काउस्कीलाई गद्दार कार्ल काउस्की भन्नुभयो, किन भन्दा उनी दोस्रो
त्यसमै प्रचण्डजी पनि केपी ओलीजी पनि समाजवादी पनि होइन, वामपन्थी पनि होइन, कम्युनिस्ट त झन् हुँदै होइन।
होइनन्, हुँदैन। यिनी त प्रतियोगिता किताबमा गइसकेका छन्, नाम कम्युनिस्ट राखेका छन्।
तपाईँहरू चाहिँ अघि तपाईँ भनिदिनुहुन्थ्यो नि हामी चाहिँ अझै पनि सशस्त्र जनविद्रोहको लाइनमा छौँ भनेर।
हजुर,
सशस्त्र जनविद्रोहको लागि त सेना चाहियो नि,
जनमुक्ति सेना निर्माण गर्नुपर्छ।
कहिले?
सेना बिना केही सेना बिना जनताको केही हुन्न। जो माओवादीले भन्नुभयो, हाम्रो माओवादले पनि त्यो भनेको छ। र अनि त्यो के भन्दा सेना भनेको चाहिँ त्यो फेरि रहरले निर्माण चिज होइन, चाहनाले पनि होइन। फेरि सेना सत्ता भन्ने चिज के हो भने सत्ता कब्जा गर्ने हतियार चाहिन्छ, अनि सत्ता जोगाउने हतियार चाहिन्छ, प्रतिक्रान्ति नै हतियार चाहिन्छ। चिनमा रुसमा जहाँ प्रतिक्रान्ति सेनाको हतियारले भएको हो।
तपाईँहरूको पार्टीको लाइन चाहिँ सेना निर्माण गर्ने नै छ।
जनमुक्ति सेना निर्माण गर्नेछ पार्टी।
कहिले?
किन भन्दा तिन जातमै हतियार भन्ने हुन्छ। पहिलो हतियार भनेको कम्युनिस्ट पार्टी, मार्क्सवाद लेनिनवाद माओवादको चाहिँ निर्देशनमा चल्ने कम्युनिस्ट पार्टी, त्यो हुनै पर्यो, त्यो क्रान्तिकारी हुनु पर्यो। त्यसको लक्ष्य जनता, हाम्रो जस्तो देशमा जनताको जनवादी व्यवस्था हुँदै वैज्ञानिक समाज र साम्यवादमा पुग्ने कार्यदिशा, रणनैतिक कार्यदिशाको योजना बोकेको पार्टी हुनु पर्यो। त्यसलाई त्यो पहिलो चाहिँ हतियार भयो। दोस्रो हतियार त्यसको नेतृत्वमा, निर्देशनमा, योजनामा जनमुक्ति सेना। अनि त्यसो चाहिँ अब त्यसलाई सफल पार्न संयुक्त राजनैतिक मोर्चा त्यो प्राप्त गर्नको निम्ति चाहिँ कम्युनिस्ट पार्टी अथवा त्यो कम्युनिस्ट पार्टी वरिपरि जनवरी सङ्गठन मात्रै हुँदैन। त्योभन्दा कहिलेकाहीँ चाहिँ के हुन्छ, चिनमा त संयुक्त मोर्चा निर्माण गर्दाखेरि च्याङ्काइसेकसम्म एक उहाँहरूले चाहिँ एकपटक सम्झौता गर्नुभयो
भनेपछि तपाईँहरूको पार्टीको लाइन अनुसार सेना बनाउने सम्ममा, जनसेना बनाउने सम्ममा तपाईँहरू डकुमेन्टमा
हो। अब तिनटै छ पार्टी, पहिलो नम्बरमा पार्टी हामी निर्माण गरिराखेका छौँ भन्ने भयो।
त्यो सेना चाहिँ कहिलेसम्म बनाउनुहुन्छ तपाईँहरू?
अब त्यो चाहिँ समय र परिस्थितिमा बन्ने कुराहरू हो। पार्टीको आत्मगत परिस्थिति र वस्तुगत परिस्थितिले गर्दा, वस्तुगत परिस्थिति र आत्मगत परिस्थितिको आधारमा क्रान्तिको तयारी गर्ने भन्ने हुन्छ। अहिले चाहिँ शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट पार्टी सञ्चालन भइरहेको हुनाले अहिले सेना निर्माणै गरिहाल्नुपर्ने अवस्था होइन। यदि हामी चाहिँ अब भनौँ नेपालका क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूले जनताका जल्दा बल्दा समस्या जुन जनजीविका, राष्ट्रियता,
होइन, सेना नै बनाउँछु अनि मतलब चाहिँ नि एउटा अर्धभूमिगत शैली नै अपनाउँछु भनेका विप्लवजी पनि म चुनावको बाटोमा गएँ है भनेर घोषणा गरिसके।
अब उहाँहरू चाहिँ अझ जति बेला 2071 साल मङ्सिर 8 गते उहाँहरूले पार्टीबाट भित्र जानुभयो नि, त्यति बेला कमरेड किरणलाई तपाईँले पार्टीको नेतृत्व गर्न सक्नुहुन्न दाइ, वर्गसँग नेतृत्व गर्न सक्नुहुन्न, त्यसो भए हामी जान्छौँ, हामी अब वर्गसँग सञ्चालन गर्छौँ भनेर जानुभएको, केही गर्न पनि खोज्नुभयो, सेना निर्माण गर्ने कुरा पनि गर्नुभयो, कति के के गर्नुभएको थियो। त्यसपछि उहाँको चाहिँ अब केही आन्दोलन गर्दाखेरि अब तत्कालीन चाहिँ एमालेको नेतृत्वको सरकारले 2 वर्षमा प्रतिबन्ध लगायो, कैयौँ नेताहरूको चाहिँ कार्यकर्ताहरूलाई अनेक खालका झुटा मुद्दाहरू लगाइयो। अब मुद्दा अहिलेसम्म पनि चाहिँ यथावतै छन्, तारी बोकिरहेका छन् नेताहरू, बेलुदेखि लिएर प्रकाण्डदेखि लिएर अब यता चाहिँ अब बहुमतबाट भनेर क्रान्तिकारी माओवादीले आएका नेताहरूको पनि अब चाहिँ कञ्चनजीहरूको नाममा पनि चाहिँ तपाईँको विभिन्न खाले अब ज्यान मुद्दा, ज्यान मार्ने उद्योग भयो, हतियार, विस्फोट, चन्दा आतङ्क के के छन् सबै नेपालको गैर सबै मुद्दाहरू लगाएका छन्। त्यो मुद्दा फिर्ता गर्नुपर्छ भन्दै उहाँले 2 वर्षपछि केपी ओलीको नेतृत्व सरकारमा 3 बुँदे सहमति गरेर आउनुभयो।
आउनुभयो।
तर त्यसपछि केपी अब प्रचण्डको नेतृत्व सरकार पनि बन्यो, काङ्ग्रेसको चाहिँ देउबाजीको पनि बन्यो। अब अहिलेसम्म चाहिँ फेरि प्रचण्डजीहरू चाहिँ एमालेको अब सहयोगमा सरकारमा हुनुहुन्छ, अझै उहाँहरूका मुद्दा फिर्ता भएको छैनन्।
त्यो जुन मुद्दा उहाँहरूलाई लाग्यो नि, तपाईँहरू त त्योभन्दा बाहिर हुनुहुन्थ्यो, तपाईँहरूको अलग्गै पार्टी थियो, उहाँहरूको अलग्गै पार्टी थियो।
हो, बाहिर बाहिर
उहाँहरूले कहीँ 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 चाहिँ नि टेलिफोनका टावरमा हानेको, बम विस्फोट गराएको, मान्छेहरू घाइते भएका, कहीँ मृत्यु भएका, यी थुप्रै कुराहरू चन्दा आतङ्कदेखि कालो मोसोसम्मका थिए नि।
हजुर थिए।
के ती जायज हरकत थिए?
अब कतिपय चाहिँ पार्टी हाम्रो उति बेला चाहिँ विरोध पनि भयो, कमी कमजोरी पनि थुप्रै देखिए। अब चाहिँ खासै किरणजीले यो क्रान्तिकारी पार्टी होइन, यो चाहिँ वाम विचलनवादी पार्टी हो, वाम अवसरवादी भनेर भन्नु उहाँहरूले। कतिपय अवसरवादी चाहिँ दृष्टिकोणबाट पनि त्यस्ता तपाईँले भने जस्तै चन्दा आतङ्क, चन्दा नदिएको आधारमा अथवा चाहिँ पार्टीको निर्देशना नमानेको त्यस्तो आधारमा त्यस्ता खालका घटना घटेको देखियो। त्यो गैर चाहिँ मार्क्सवादी दृष्टिकोण नै हो त्यो, त्यस्तो भएका कुराहरू जुन छन् नि। अब जहाँसम्म के हो भन्दाखेरि प्रतिक्रियावादी सत्ता कसरी आयो भन्ने कुरा हुन्छ, उनीहरूले कस्तो सिर्जना गरे वातावरण, त्यस्तो घटनाहरू घटे, त्यो जिम्मेवार त राज्य हुन्छ नि फेरि, यही कुराहरू छन्।
तपाईँलाई चाहिँ होइन, जस्तै होइन होइन जस्ट हो, त्यसको प्रतिक्रिया पनि कस्तो आयो त्यो पनि हेर्न सकिन्छ। तर एउटा अनुभव तपाईँको पनि सुन्नु, जस्तै चाहिँ हिजो माओवादीको 10 वर्ष सशस्त्र युद्धमा पनि तपाईँ हुनुहुन्थ्यो, त्यसपछिको घटनाहरूमा अहिलेसम्म पनि त्यही पार्टीमा हुनुहुन्छ नै। जुन चन्दा आतङ्क मचाइन्छ नि होइन, ब्याङ्कमा गएको छ पैसा लुटेको छ, व्यापारीसँग गएको छ पैसा लिएको छ, ठुल्ठुला घरानाहरूलाई थर्काएको छ भन्छन् नि त होइन।
हजुर।
त के यी ठुलो पैसाको बार्गेनिङ हुन्छ त्यस्तोमा?
अब जनयुद्धको बेलाका चाहिँ बैङ्क चाहिँ कब्जा गरेर पैसा लिएको, त्यसपछि कैयौँ व्यक्तिहरूबाट कब्जा लिएको कुराहरू त्यो पार्टीको निर्णयमा थिए। किन भन्दा सशस्त्र जनयुद्ध चलिरहेको थियो, सेना निर्माण भएको थियो, हजारौँ हजार कार्यकर्तालाई परिचालन गर्नु, पालन पोषणदेखि लजिस्टिकका कुराहरू हुन्थ्यो। त्यसपछि चाहिँ अब लड्नको निम्ति हतियार किन्नेदेखि लिएर अब तिनको भनौँ पालन पोषण, पार्टीको सुरक्षा सबै गर्दाखेरि त्यहाँ करोडौँको खर्च हुन्थ्यो। त्यस कारण चाहिँ ठाउँ ठाउँमा सुरु चाहिँ दाङकोबाट बैङ्क अथवा दाङको सेना हानिसकेर विभिन्न ठाउँमा धेरै धेरै जिल्लाहरूमा त बैङ्कहरू, कृषि विकास बैङ्क भयो, अब नेपाल अब बैङ्क लगायतका बैङ्कहरू डोल्पा जुम्लातिर, अब भनौँ होइन म्याग्दी, दाङमै पहिलो नम्बर भयो, अर्घाखाँची, ठाउँ ठाउँमा पाल्पाका थुप्रै ठाउँमा भयो। त्यो पार्टीकै निर्देशनमा हो, पार्टीले गरेको हो। अब केही ठाउँमा व्यक्तिहरूबाट पनि जो चाहिँ दलाल त नोकरशाहहरू, तस्करहरू, तिनीहरूले पनि चन्दा सन्दा दिने गरेका छन्। तर त्यो चाहिँ के त भन्दाखेरि पार्टीले चाहिँ त्यस्तो बेलामा त्यस्ताबाट सहयोग नलिने भन्ने त हुन्छ। के के ठाउँ उति बेला पनि के के घटनाहरू जस्तो घटेका छन् नि, कहीँ व्यक्ति हत्या कुरा पनि आए होइन।
जस्तो
जस्तो अहिले भन्दाखेरि चाहिँ एकजना हाम्रो तनहुँमै एउटा शिक्षकको हत्या, अरू कहीँ कहीँ त्यस्ता हत्याहरूको बारेमा यो मानव अधिकार हनन गर्यो भन्ने कुराहरू भएको छन्।
हो,
त्यो अब तथ्यको त्यसको जानकारी धेरै बाहिर आएको छैनन्। कोही केही ठाउँमा युद्धको बेला आन्दोलन बेला केही कमजोरी माओवादी बेला भएकै छन्, त्यो कुरा साँचो हो।
यो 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 चन्दाको विषय चाहिँ के धेरै ठुलो रकममा हुने गर्थ्यो कि 2-5 हजार, 10-20 हजार, 1-2 लाखको,
तर समग्र के हो भन्दाखेरि अहिले चन्दा त चाहिँ त करोडौँ पनि भएको छ, त्यहाँ करोडौँ भएको छ।
करोडौँको पनि हुन्थ्यो?
बैङ्क त अब होइन 5-7 करोडकै पनि भएको छ, 6 करोड त दाङकै बैङ्कबाट पार्टीले लिएको हो नि। हेर्नुहोस्, 6 करोड दाङबाट डोल्पाबाट 6 करोड हो है।
6 करोड।
अब बेला बाहिर नै आएको कुराहरू भए, म्याग्दी भयो, म्याग्दीको बेनी कब्जा गर्दाखेरि अर्घाखाँची कब्जा गर्दा ठुल्ठुलै पैसा हो।
त्यहाँ पनि ठुलै पैसा थियो।
र त्यो पैसा के थियो भन्नुहुन्छ भने पार्टीमा चाहिँ ठुलो लगानी भएको छ हुन्थ्यो। उति बेला व्यक्तिगत सम्पत्ति आर्जन गर्ने, नेताहरूले सुखसेल गर्ने, त्यो सम्पत्ति आफ्नो बनाउने भन्ने चिन्तन पटक्कै थिएन। सत्ता कसरी कब्जा गर्ने त्यो त के के चाहिन्छ, हतियार खोज्ने कि पैसा कब्जा गर्ने कि व्यक्ति कब्जा गर्ने कि भन्ने त्यो चाहिँ मार्क्सले माओवादको देशमा त नयाँ जनवादी क्रान्तिको त्यो गाउँदेखि किन स्थानीय जनसत्ता बनाएको थिए।
त्यो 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 ठुल्ठुलो स्केलमा जुन पैसाहरू लिइन्थ्यो नि, जस्तो बैङ्क लुट्यो, त्यसबाट त तपाईँले भन्यो दाङबाट त 6 करोडको कुरा थियो भनेर, त्यो पैसा कहाँ जान्थ्यो?
हजुर, त्यो पैसा त पार्टी परिचालनमा जान्थ्यो, हतियार किन्ने खरिदमै जाने कुराहरू भयो। अनि चाहिँ एउटा ठुल्ठुलो एक्सन भयो नि, एक्सनमा करोडौँ पहिला त्यहाँ तयारी हुन्थ्यो, त्यो चाहिँ सर्वे गर्नु पऱ्यो, वरिपरि पैसा खर्च गर्नु पऱ्यो, त्यसपछि विस्फोटकदेखि लिएर हतियारहरू तयारी गर्नु पऱ्यो, महिनौसम्म चाहिँ 6 महिना 1 वर्ष लगाएर त्यहाँको इस्टिमेट पछि बल्ल त्यहाँ घटना घट्ने हो, ठुलो ठुलो खर्च हुन्थ्यो, नभएको होइन।
यो आन्दोलनको बखतमा चाहिँ नि सबै कुराहरू चाहिँ पार्टीको नीति र निर्देशन अनुसार हुन्छन् भन्ने पनि छैन, कैयौँ कुराहरू त विचलन भएका कुराहरू पनि छन् नि।
कहिले त्यस्ता घट्छन् त्यस्ता घटनाहरू। हजुर,
त्यो 10 वर्ष युद्ध सकिसकेपछि पनि तपाईँहरूको ड्यास माओवादी भनेर भयो, त्यसपछि फेरि विप्लवजीहरू जानुभयो, विप्लवजी र तपाईँहरू अलग हुनुभयो। त्यति बेला पनि कालो मोसो दलेको पैसाहरू लिएको, पैसाको अपचलन गरेका खबरहरू त आइरहन्थे नि।
अब केही केही त्यस्ता व्यक्तिलाई ठटाउने र झार्ने, तिग्रामा हालेर कहीँ मसौदा लिने भन्ने पनि हुन्छ। त्यो किन भन्दा त्यस्ता अवैधानिक ढङ्गले अथवा जनतामाथि विभिन्न तरिकाले शोषण गरेका, आर्जन गरेका त्यस्ताहरू जो स्कुल कलेज चलाउनेदेखि लिएर व्यापार सत्तामा बसेकाहरूको त्यो अलिअलि चाहिँ गरेर त प्रतिरोधी आन्दोलन सुरु गर्दाखेरि त्यस्ता पार्टीले पनि गर्ने गर्छ। तर त्यो चाहिँ त्यसलाई लामो समयमा त्यसलाई टार्गेट बनाएर जान हुँदैन। त्यो क्रान्तिको निम्ति त्यसले चाहिँ लामो समयसम्म त्यसले नोक्सानी हुन्छ।
विप्लव
किन भन्दा चन्दा आतङ्कमा जान्छ, व्यक्तिगत रूपमा जान्छ।
आर्थिक रूपमा चाहिँ मोहन वैद्य किरण, तपाईँहरू किरण भन्नुहुन्छ, किरणजी चाहिँ कति शुद्ध मानिस हो
किरण हजुर मान्छे इमान्दार हो, किरणमा त्यस्तो छैन। किरण अथवा के उहाँ अब संसदीय व्यवस्थाको विरोधी हुनुभयो, संसदीय व्यवस्थामा परिव्यवस्था गर्नुभएको उहाँ पहिलो चाहिँ 64को चुनावमा समानुपातिकबाट उहाँ सभासद हुनु, दाङबाट सभासद हुनुहुन्थ्यो।
अहिलेसम्म?
पछि उहाँले राजीनामा दिएर निस्कनुभयो, 65मै निस्कनुभयो 5-7 महिना पछाडि। त्यहाँदेखि उहाँ चाहिँ अब जानु भएन, पार्टी पनि त्यसमा त अब भयो। अनि ड्यास माओवादी त्यसपछिको चाहिँ 70को चाहिँ ड्यासमा 70को चाहिँ निर्वाचनमा बहिष्कार गर्यो,
भनेपछि आर्थिक रूपमा उहाँलाई कसैले पनि विप्लवजी
दाग जाने ठाउँ छैन। विप्लवजी पनि त्यो पैसाको निम्ति चाहिँ मरिहत्या गर्ने व्यक्ति होइन। पैसाको निम्ति व्यक्तिगत रूपमा किन ऊ सम्पन्न परिवारको मान्छे हो। उहाँहरूका जिजुहरू त चाहिँ रोल्पाका इरी गाउँ, त्यहाँ इरी गाउँ भन्छ, त्यहाँका चाहिँ केउरीका कप्तान भन्ने बेलायतका तिनी करसवाला हुने त फर्स्ट वर्ल्ड वार लडेका, सेकेन्ड वर्ल्ड लडेका चाहिँ व्यक्तिको परिवारको लाउरे बा, उहाँको बुवा पनि इन्डियन आर्मी हो, मेजर यस्तै के भएर चाहिँ पेन्सन होला। त्यसपछि अब ठुलो घरानीकै मान्छे हो। त यता तल आइसकेपछि उहाँ कपिलवस्तु छ, कपिलवस्तु पनि जमिन जग्गा दाइ भाइहरूले लिएका छन् छन्। त्यो चाहिँ फेरि उहाँ सानै विद्यार्थी कि अहिलेसम्म पनि धेरै सुख सयल धेरै पैसाको निम्ति मरिहत्ते गर्ने व्यक्ति चाहिँ विप्लव होइन। जसमा पार्टी सञ्चालन वरिपरिका मान्छेहरूले चन्दा अब पार्टीलाई चाहिने पार्टीको नीतिभन्दा बाहिर गएर चन्दा उठाउने जस्तो चाहिँ अब आयो नि धेरै घटनाहरू त्यति बेला त्यो कुरा सुनिन्छ। हामी सुन्छ जस्तो हाम्रो अब क्रान्तिकारी माओवादीमा आउने केही त्यस्ता व्यक्ति नेतृत्वहरूले पनि त्यहाँ जबरजस्ती चन्दा बढी ल्याएको, पार्टीलाई नबुझाएको, कारवाही गरेका कुराहरू त्यहाँ चाहिँ छ्यापछ्याप्ती मिडियामा त हामीले सुनेको देखेका सुनेको त्यो सुनेको होइन।
त्यो त मिडियामा त कोही समय आयो कि त्यो त ठुलै आकारको करोडौँको कुरा भन्ने आएको थियो।
अन्त अब तपाईँहरूको सबैको मिडियाबाट हामीले सुनेको त्यो पार्टीमा के के बारेको सबै कुरो जानकार त हुँदैन। यता आइसकेपछि त खोज्ने कुरा पनि छैन होइन।
मतलब के त्यो यो कुरा चाहिँ होइन कति सत्य हो त?
त्यहाँ चाहिँ उहाँले
जस्तै 5 करोड रुपियाँ चाहिँ नि चन्दा स्वरूप लिएको पैसा चाहिँ विप्लवजीलाई नबुझाएको, त्यो कारणले चाहिँ लफडा भएको, यो कुरा सत्य हो त?
अब पार्टीको उसलाई आधार बनाएर विप्लवको चाहिँ खोल ओढेर भनौँ न धेरै त्यस्तो व्यक्तिगत स्वार्थहरू पुगेको, धेरै चन्दा उठाएर व्यक्तिगत स्वार्थ पूर्ति गरेको भन्ने कुराहरू त्यही पार्टीभित्र सुनियो। अनि हाम्रो यति गऱ्यो उति गरेर कारवाही गर्यो भनेर भने होइन, त्यसको चाहिँ हामीले लिएका थिएनौँ, हामीले खाएका होइन, बेकार गऱ्यो भन्ने कुराहरूको कतै पाइएन स्पष्टीकरण। ती व्यक्ति जो व्यक्तिमा आरोप लगाउनु भयो विप्लवजी हो, विप्लव पार्टीले बरु उल्टै चाहिँ विप्लवले चाहिँ धेरै जग्गा किन्यो, ऊ सामन्त भइसक्यो, बिघौँ बिघा किन्यो भन्छ। उता फेरि पार्टीले उनीहरूले हामीले पार्टीको पैसा लगानी गरेर अथवा लिजमा लिएर हामी चाहिँ अब उत्पादनमा लगाएका छौँ र हामी उत्पादन गरेको जनतालाई पनि गर्छौँ। हामी उता अहिले आउँछ नि मिडियामा, जाजरकोट रुकुमतिर चाहिँ भूकम्प पीडितलाई हामीले आफ्नै उत्पादनको चामल बुझायौँ, दियौँ, जनतालाई सहयोग गऱ्यौँ भन्छ। अहिले उत्पादनतिर लागेका छन् तिनीहरू। त्यो जमिन जे छ सबै त्यो अब जे हो त्यो पार्टीको हो, पार्टीले चाहिँ अब उत्पादन लाग्छ, घर पार्टी कार्यालय स्कुलिङ सबै भन्छन् तिनीहरू। अब त्यो उनीहरूको आन्तरिक बाहिर अब के छ बाहिर सुन्दाखेरिको त्यो चाहिँ प्रकाशजी, तर जहाँसम्म सुन्दाखेरि नि पार्टीमा त्यस्तो आरोप लागिसकेपछि सम्बन्धित व्यक्तिले त्यति चाहिँ स्पष्टीकरण दिएको आफू यो हो त्यो होइन भन्दा यो जस्तो अहिले के देखियो भन्दा संसदमा अनि चाहिँ त्यो रविले
अहिले मैले किन होइन, म त्यसमा आउँछु, तर म एउटा यो कुरामा अर्को एउटा क्लियर गर्नु खोजेको, जस्तै यो चाहिँ तपाईँहरूको पार्टीसँग सम्बन्धित भएको हुनाले मात्र मैले प्रश्न गरेको। जस्तै धर्मेन्द्र बास्तोला चाहिँ हिजो विप्लवजीसँग हुनुहुन्थ्यो, विप्लवजीबाट तपाईँहरूको पार्टीमा आउनुभयो, उहाँले नेकपा बहुमत भन्ने एउटा त्यो बनाउनु भयो, पछि तपाईँहरूसँग एकता भयो।
हजुर
मैले सुने कि त्यो पनि कुरा चाहिँ आर्थिक अपचलनसँग जोडिएको थियो, भन्न त त्यसलाई सैद्धान्तिक लेप लगायो तर आर्थिक अपचलनसँग जोडिएको थियो भनेर। त्यस्तो मानिसलाई तपाईँहरूले चाहिँ किन भित्राउनु भयो त?
अब पार्टीको विचार मिल्नेहरूसँग पार्टीगत गर्ने भन्ने कुरो हुन्छ। मार्क्सले माओवादलाई चाहिँ मार्क्स सिद्धान्त मान्ने, नयाँ जनवादी क्रान्तिको कार्यक्रमलाई स्वीकार्ने, वर्तमान संसदीय व्यवस्थालाई र संसदीय संविधानलाई चाहिँ प्रतिवादी भन्दा अस्वीकार गर्ने, त्यहाँ जनताको जनवादी अधिनायकत्व निर्माण गर्नको निम्ति चाहिँ मैले हाम्रो त्यो आधारहरू, त्यसपछि चाहिँ पार्टी सञ्चालनमा अब लेनवाद सिद्धान्त भन्छ होइन, त्यो उसलाई चाहिँ त्यो पनि स्वीकार्ने, त्यसै अन्तिममा चाहिँ मुख्यतः नयाँ जनवादी क्रान्तिलाई स्वीकार्नेहरूको बिचमा एकता भने उहाँहरू दस्तावेजी ढङ्गले त्यो सैद्धान्तिक रूपमा जो तत्कालीन क्रान्तिकारी माओवादी तत्कालीन ड्यास माओवादी हुँदै आउँदाखेरिको जुन पार्टीको लाइन थियो त्यो लाइनलाई स्वीकारेर आउँदाखेरि पार्टी एकता हुने कुरा हो।
यो त सैद्धान्तिक पक्ष
त्यो व्यक्तिगत कमी कमजोरी कहाँको त्यो माथिल्लो लेभलमा के कुरा जाने भयो त्यो कुरा मलाई थाहा भएन होइन। अब यस्ता कुरा त के किरणजीहरूले गौरवजीहरूले भन्यो कि चाहिँ अब त्यो कञ्चनजीहरूले नै तपाईँहरूलाई अथवा जनतालाई प्रश्न पार्न जरुरी हुन्छ। अब हामीले सुनेको त तपाईँ हामीले सुने जस्तै हो, तर पार्टी एकता अब ऐतिहासिक एकता, ऐतिहासिक क्रान्तिको ऐतिहासिक आवश्यकता हो भनेर दस्तावेजमा जो कुरा मिलेर आइसकेपछि केन्द्रीय कमिटी हामी बसेर अनुमोदन गरेर अनि त्यसलाई पार्टीगतमा ल्याएको। अरू तिनी उता तपाईँले उठाउनु भएको हामीले सुनेको पनि, तपाईँले सुनेको पनि एउटै हो। त्यो मिडियामा आयो नि 5 करोड देशमा खायो, विप्लवले यति आफ्नो नाममा चाहिँ बिगौँ जग्गा बनाए, घर बनाए, यो सुन्यो हामीले। अब त्यो न विप्लवले हामीलाईसँग भन्नुहुन्छ न उनले हामीसँग भन्छन्। त्यसकारण चाहिँ तर प्रश्न हुनुपर्थ्यो भन्ने मेरो पनि धारणा तपाईँको जस्तै प्रश्न हुनुपर्छ।
कुरा त प्रष्ट हुनु पर्यो
किन भन्दा क्रान्तिकारी भनेको त के भन्दा मार्क्सले के भन्छ, हाम्रो त गुरु मार्क्स हो नि, मार्क्सले के भन्छ जसले सत्य सत्य बोल्छ त्यो मात्रै कम्युनिस्ट हो भनेको छन् मार्क्सले। त्यो सत्य बोल्नु पर्यो, ढाँट छलछाम गर्ने हो भने त फेरि माओले के भन्छ भने 5-7 वटा नियम छन् चाहिँ संशोधनवादी हुने, पहिलो नम्बरमा छलछाम नगर भन्ने छ।
भन्छन्, तर सबैभन्दा बढी छलछाम त अचेल कम्युनिस्टहरूले नै गर्न थाले नि होइन।
त्यसो
प्रचण्डजीलाई हेऱ्यो भने यो कुरा प्रष्ट हुन्छ नि होइन,
एकदम प्रश्न, त्यसो भने कम्युनिस्ट होइन नि त, कम्युनिस्ट होइन।
त्यसकारण उहाँ कम्युनिस्ट हुनुहुन्छ। प्रचण्डजी अब मानौँ अघि तपाईँको भनाइ पार्टीको धारणा अनुसार त, पार्टीको लाइन अनुसार त अब तपाईँहरू मिलिसिया तयार पार्ने, जनविद्रोह गर्ने, त्यसपछि हतियारको भण्डारण गर्ने, त्यसपछि राज्य सत्ताको विरुद्धमा लड्ने, यही हो नि त।
राज्य सत्ताले चाहिँ संस्कृत जनविद्रोहको चाहिँ तयारी गर्यो त ऊ म हस्तक्षेप गर्दैन, क्रान्तिलाई तयारी गर्न दिन्छ भने त्यो सेना निर्माण जरुरी पनि छैन, हतियार जरुरी पनि छैन, सत्तासँगै छ नि त, त्यो सत्ता रूपान्तरण हुने न हो, रूपान्तरण हुने हो।
त्यस्तो त अब त्यस्तो त किन त्यस्तो छुट त किन दिन्थ्यो र राज्यले?
अब होइन भने सत्ता त खोज्ने हो, सत्ता खोज्नु पर्दैन।
अब त्यसरी गर्दाखेरि त्यसो गर्दाखेरि तपाईँहरूको लडाइँ चाहिँ नि प्रचण्डजीसँग हुने भयो
सत्तामा जो आउँछ उहीसँग, अब किन भन्दा थायित्व छैन, प्रचण्ड हुनुहुने हो कि
होइन? प्रचण्डजी त सदाबहार प्रधानमन्त्री जस्तो हुनुभयो नि त।
त्यो हुँदाखेरि त किन भन्नुहुन्छ भने हिजो विप्लवजी उहाँको सबैभन्दा नजिकको कार्यकर्ता हो। रोल्पामा उहाँका चारवटा त हुन् नि, पहिलो नम्बरमा चाहिँ रविन्द्र श्रेष्ठ, दोस्रोमा अनन्त हुनुभयो, अहिलेसम्म अर्थमन्त्री ठुलो नेता हुनुहुन्छ होइन, अनि तेस्रोमा चाहिँ विप्लवजी नेतृत्व चन्द्र विप्लव, चौथोमा चाहिँ मणि थापा। यी चारवटालाई उहाँले चाहिँ म पछि तपाईँ नेता भन्दै हिँडाले त हो नि। त्यसो भएर उहाँ अत्यन्त नजिकको हो, उहाँले सम्मान पनि गर्नुहुन्छ। अहिले पनि विप्लवजीले उहाँको आलोचना गरेको रुचाउनुहुन्न, अरूलाई रुचाउनुहुन्न। अनि त्यहाँ त्यसो सबै कुराहरू छन् होइन। त्यसो सबै कुराहरू गर्दाखेरि के हो भन्नुहुन्छ भने, सबै कुराहरू के हो भन्नुहुन्छ भने मैले अब त्यसमा बुझेको कुरा
भनेपछि यी चारजना चाहिँ नि प्रचण्डजीका खम्बा थिए
हो छन्। मैले भन्न खोजेको खम्बा थिएँ, मैले भन्न खोजेको विचार मिल्न व्यवहार मिल्न एकता विद्रोह गर्नुभयो,
भनेको विप्लवजी अहिले पनि प्रचण्डजीको आलोचना गर्नुहुन्न?
सैद्धान्तिक आलोचना गर्नुहुन्छ, तर उहाँ संशोधनवादी भइसक्यो, कम्युनिस्ट होइन, उहाँ चाहिँ प्रतिक्रियावादी हो भन्नेहरूलाई उहाँले चाहिँ यो गलत भयो भन्नुहुन्छ। उहाँको भनाइ त्यो छ, उहाँलाई रूपान्तरण गर्ने हो, बाटो ट्र्याकमा गएकोलाई हाम्रो द्वन्द्ववादको नियमअनुसार अथवा नेपाली क्रान्तिको आवश्यकताले गर्दा प्रचण्डलाई
भनेपछि विप्लवजीको गन्तव्य भनेको प्रचण्डजीको माओवादी नै हो त्यसभएदेखि।
हो।
त्यसो भने मैले भन्न खोजेको के भन्नुहुन्छ भने विप्लवजीले चाहिँ हिजो त्यस्तो गर्दाखेरि 2 वर्षमा पार्टीका दुईवटा अध्यक्ष हुनुहुन्थ्यो, नेकपा नेकपा बनेको थियो, एउटा सरकारमा नेतृत्व गर्ने चाहिँ एउटा नेता अध्यक्ष केपीजी हुनुहुन्थ्यो, पार्टीको सह अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो, अनि पार्टीकै पुरानो फेरि उहाँकै चाहिँ अब जनमुक्ति सेनाको हिजोको कमान्डर मुख्य मान्छे बादलजी, रामा थापा बादल गृहमन्त्री, त्यही भएर उहाँलाई 2 वर्ष चाहिँ प्रतिबन्ध लगाउनु भयो भने तपाईँले भनेअनुसार भोलि चाहिँ किरणजी गुरु हुनुहुन्छ, चेलो अहिले सत्तामा छ, तपाईँले भन्नुभयो जीवनभर होला जस्तो छ भन्नुभयो होइन, उहाँले पनि त्यही भन्नुभएको छ, मैले एकपटक होइन 12 पल्ट विश्वासमा मत दिन्छु अस्ति भन्नुभयो, कोहीले के गरे म चाहिँ पुरा उथल पुथल ल्याइन्छु भन्नुभयो, गर्दै पनि आउनुभएको छ, साँच्चै पनि हुन पनि सक्ने कुरा होला।
भन।
त भन्दाखेरि उहाँले चाहिँ किरणजीहरूले यस्तो चाल्नु उहाँले गुरु भन्नुहुन्न, उहाँले किन सत्ता भनेको वर्गीय हुन्छ हेर्नुहोस्।
किनभने बादलजीले विप्लवजीलाई प्रतिबन्ध लगाइसकेपछि प्रचण्डजीले वैद्यजीलाई प्रतिबन्ध लगाउन कुन ठुलो कुरा भयो त?
हो त्यो त होइन, उति बेला त बादल त लौरो मात्रै हो नि, किन पार्टीको निर्देशन मान्नुपर्ने, कम्युनिस्ट पार्टी मात्र अरू पनि हुन्छ नि त। एउटा चाहिँ तपाईँ कलममा हुन्छ निर्देशन मान्नुपर्ने हुन्छ, अनुशासन हुन्छ भने अध्यक्ष त को हुनुहुन्थ्यो? अध्यक्ष भन्दा प्रचण्ड।
प्रचण्ड
फेरि प्रचण्ड अरू जस्तो एमालेको, काङ्ग्रेसको, राप्रपा, राष्ट्रपा जस्तो पार्टीको अध्यक्ष त होइन, कम्युनिस्ट पार्टी त्यो माओवादीको अध्यक्ष, ए माओवादी होस् केन्द्रको होस् होइन, भइसकेपछि त्यो त बेला विप्लव त उहाँले लगाएको हो नि त, मुख्य त प्रचण्ड।
कम्युनिस्ट
फेरि त्यसो भए मैले भन्नु खोजेको त भन्दा किरणजीहरूले त चाहे गर्नुभयो भने लाउनुहुन्छ, फेरि ठोक्नुहुन्छ ल हतियार।
प्रचण्डजीको मूल प्रवृत्ति भनेको चाहिँ मैले सुन्दैछु के भने पार्टीभित्र त्यस्तो बेमेल छैन भने पनि कृत्रिम विवाद सिर्जना गर्ने, साथीहरूलाई लडाउने र आफू नेतृत्वमा आउने भनेर
उहाँलाई सधैँ नेतृत्व चाहिने हो। हिजो किरणजीहरूले पनि नेतृत्व फेरि सक्षम नेतृत्व निर्माण गरेरै काममा लगाएको कुराहरू, किन भन्दा किरणजीहरूले त यतिसम्म गर्नुभएको छ। 2057मै चाहिँ प्रचण्ड पद, मार्क्सवाद माओवाद त त्यो अन्तर्राष्ट्रिय विचार भइहाल्यो, प्रचण्डको प्रचण्ड पद भनेर माओभन्दा माथि राखेर हेर्नुहोस् पुरा मच्चाइ पिङखला मच्चाइदिनु भयो तल बसेर, उहाँ मच्चिनु भएको। पछि चाहिँ रुकुमको खाराको जनमुक्ति सेना उहाँको नेतृत्व, उहाँ त प्रमुख अन्तिम कमान्डर हो नि त, उहाँ त सर्वोच्च कमान्डर जनमुक्ति सेनाको रुकुमको खारामा 2061 सालको चाहिँ असोज 5-6 गतेतिर चाहिँ त्यहाँ गएर चाहिँ त्यो पिङ ठोकिने बित्तिकै फर्केर आउनुभयो। अनि उहाँहरूको त्यो त्यसपछि प्रचण्डजीहरूले उनका मान्छेहरूले कहिले प्रचण्ड पद भनेनन्, तर दस्तावेजहरूमा त प्रचण्ड पदको व्याख्या विश्लेषण लेखाइ सबै माथि सबै गर्न चाहिँ बनाउनु त किरणजीहरू हुनुहुन्छ भन्दा अब त्यो के त्यति किन भन्दा प्रचण्ड चाहिँ साँच्चीकै लिडर हुनुहुन्थ्यो, क्रान्तिकारी योद्धा हुनुहुन्थ्यो, जसले दसौँ हजार मान्छे हाम फाल्न तयार भए सबै थियो नि त। फेरि क्रान्तिको नेतृत्व र विकास र त्यसको परिणाम पनि लगभग सत्ता समानान्तरमा गएर वार्ता भएर आएको न हो, 12 बुँदे हुँदै त्यहाँबाट चाहिँ
हो। तर त्यो सर्वोच्च कमान्डरलाई त त्यत्र हजारौँ मानिसहरू त कोही चाहिँदो रहेछ नि त। चाहिने त को रहेछ भन्दाखेरि सिर्फ आफ्नो परिवार चाहिँदो रहेछ नि, छोरी, ज्वाइँ, भाइ।
अब त्यो
तपाईँहरू किन लडेको उहाँको पछाडि त्यस्तै
बुर्जुवा भइसक्यो। हिजो क्रान्तिकारी हुँदाखेरि उहाँले छोरा छोरी सबैसँगै हिँडाल्नु भएको थियो, कैयौँका चाहिँ छोराछोरी शहीद भए पार्टी नेताहरूका होइन, कैयौँका भएको छन्, यो पोस्टबार बोगटी अरू अरूका नेताहरूका छोराछोरी शहीद भएका छन्, उहाँहरू बाँचेर आए, एउटा कुरा भयो। विप्लवजीका छोराहरू एउटा डाक्टर भएन, कोही के के भए उहाँ चाहिँ युद्धबाटै फर्केर आएका हुन् तिनीहरू। बादलजीको अहिले तस्कर मानव तस्कर के के तस्कर भए पनि टोबारजीका हिजो त नि बन्दुक सन्दुक रेड आर्मीको पोसाक सहित खोज्यो भने भेटिन्छन् अहिले। तर के हो त भन्दा शान्ति प्रक्रिया हुन्छ, विचारबाट विचार भइसकेपछि चुनमाङ बैठक 2062को चुनमाङ बैठकले
होइन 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 होइन, यस्तो लाग्दैन तपाईँलाई कि ओहो हिजो त्यो सारा पार्टी त्यत्र भूमिगत भएका मानिसहरू सबको चाहिँ अभिभावक को थियो? प्रचण्डजी।
हजुर
आज त जब राज्य सत्ता चाहिँ उहाँको हातमा आयो अथवा त्यसको कमान्डर उहाँ हुनुभयो, त्यसपछि त उहाँको परिवार, उहाँको चाहिँ को, उहाँ कसको अभिभावक हुनुभयो भन्दाखेरि त उहाँको छोराछोरीको मात्रै अभिभावक हुनुभयो नि त, होइन
होइन, यो बुर्जुवाहरूमा पुँजीवादीहरूमा गर्ने तरिका त्यो जे गर्नु ठिक गर्नु भएको छ।
प्रचण्डजीले?
पर्छ हिजो गर्नुभएको भए है, हिजो जनयुद्धको बेलामा गर्नुभएको भए क्रान्तिकारी भएको जस्तै लेनिन माओ सेतुङ तिनीहरू चाहिँ म त कहिले पनि मार्क्सका चाहिँ छोराछोरी सब भोगैले मरेका हुन्, औषधि मरेका हुन् भने त्यो कुरा उहाँहरूले सुनाउनु भयो, जनताले पत्याए सुने गरे जति हुन्थ्यो। तर पछि चाहिँ शान्ति प्रक्रियामा र चुनाव बैठकबाट यो प्रतिक्रियावादी सत्तामा बिस्तारै शान्ति सम्झौता हुँदै आइसकेपछि कहिले काङ्ग्रेस कहिले चाहिँ अब एमाले कहिले जसको भएर पर होस् सत्तामा जाने भएपछि उहाँ कम्युनिस्ट होइन, कम्युनिस्ट नभइसकेपछि किन हेर्नुहोस् न, अब बुर्जुवाको सबभन्दा ठुलो नेता भने शेरबहादुर देउबा होइन, शेरबहादुर देउबाको श्रीमती उनको छोराको नाममा कति अरबौँ सम्पत्ति छ भन्छ नि त होइन, त्यत्रो त करोडौँ छ ऊ चाहिँ मानव तस्करमा गएको आर्जुजीको आउँछ कुरा तपाईँ हामीले सुन्यौँ सुनायौँ होइन भन्छौँ। त त्यो सबै सबै त्यस्तै त्यस्तै चाहिँ किन भन्दाखेरि व्यक्तिगत सम्पत्ति 7औँ पुस्ता 8औँ पुस्तासम्म खर्च गर्ने र चुनावमा खर्च चाहिँ बनाइराख्ने, किन अरबौँ खर्च हुन्छ चुनावमा, करोडौँ खर्च त्यो जम्मा गरेर राख्ने, चुनाव फेरि जितेर फेरि आउने, छोराछोरी आफ्ना चेला चपेटा सबैलाई पाल्ने।
तपाईँलाई बुर्जुवाको नेता देउवा भन्दा प्रचण्डजी धनी हुनुहुन्छ जस्तो लाग्दैन?
अब जमिन समिन सब हेर्दा त देउबाजी नै हुनुहुन्छ। अब सम्पत्तिको हिसाबले चाहिँ प्रचण्डहरू अब लाज मान्ने मान्छे हो, सम्पत्ति देखाउन गर्नु कम्युनिस्ट भएका कारणले, जनता गरेका कारणले उनीहरूलाई लाज शरम केही छैन। बुर्जुवालाई उनीहरू पुँजीवादी व्यवस्था मान्ने, पुँजीवादमा त ट्रम्प जो छन् नि, हामीले सुन्छौँ ट्रम्पको सम्पत्ति, ट्रम्पका टावरहरू चाहिँ अमेरिकाका सबै राज्यका 51 राज्यलाई किन्न सम्पत्ति छ भन्छन् क्या। किन भन्दा त्यो पुँजी सबैभन्दा ठुलो पुँजीवाद समाजवादी मुलुक हो भन्दा देउवासँग सम्पत्ति हुनु नौलो कुरो होइन।
प्रचण्डजी सम्पत्ति नभएको मानिस हो?
अब उहाँको जमिन त्यति देखिन्न ऊ देखिन्न, तर चाहिँ अब यो शान्ति पनि ऐस आराम गर्ने, उहाँलाई सुरक्षाका निम्ति धेरै सेना प्रहरी चाहिने, त्यो पनि प्रत्येक सत्ताका चाहिने। त्यसको छोराको पनि डेथ भइसक्यो, छोरीहरू अरूहरू भाइ भतिजा नाता गोतालाई वरिपरि राखेर पुरा राज्यको सम्पत्तिहरू आफ्नो वरिपरिकालाई चाहिँ पनि खुवाउने जो गर्नुभएको छ त्यो बुर्जुवा संस्कृति हो। त्यसलाई परिवारवाद भन्छ, फरियावाद पनि भन्छ राजनीतिमा होइन। उहाँ अब त्यो किन गरेर अरू सम्पत्ति कति छ हिसाब किताब छैन, तर उहाँका के के चाहिँ अब प्रवृत्ति हेर्दाखेरि चाहिँ उहाँले पैसा अलि बढी नै राख्नुभएको छ, कहाँ राख्नुभएको छ के त अब खोजीको विषय त सम्बन्धित उसले गर्ने कुरा हो।
हिजो भूमिगत कालमा पनि प्रचण्डजी अलिकति फुर्माइस खर्च गर्ने मान्छे हो।
त्यो नजिकबाट हामीले देखेनौँ। ऊ बेला अब पैसा वरिपरिका मान्छेहरू त बिग्रेर अहिले पनि ऊ बेला पार्टी छोडेर जाने हामीले सुन्थ्यौँ। पोखरामा बुटोलमा चाहिँ सुनका भारीहरू बिसाएर गएको, त्यो चाहिँ पार्टीलाई नबुझाएर ठुल्ठुला बुटोलतिर घर ठुल्ठुला बनाएको छ तले भन्दा पनि सुन्थ्यौँ। अनि त्यसपछि रामकुमार श्रेष्ठ भन्ने घरमा चाहिँ पैसा राखेको, सबै जिम्मा दिएको, नबुझाएर लगेर चाहिँ हत्या गरेको कुराहरू पनि सुन्यौँ हामीले होइन। पछि त्यो हाम्रो कुरा थाहा भएन, क्यान्टिनमा लगेर माऱ्यो रामकुमार के अरे श्रेष्ठलाई, श्रेष्ठ यहीँको यो कोटेश्वरको एउटा भाइलाई त्यहाँ चाहिँ त्यस्तो पनि थियो कि त्यो त के पार्टीको निर्देशमा कुनै कुनै व्यक्तिले चाहिँ भएको पैसा कहाँ राख्नु भन्दा बैङ्कमा राख्नु भएन, घरमा राखेर पनि त काम छैन, एउटा व्यक्ति राखेर नदिँदाखेरि त्यो झडपो भन्ने छ।
हो, श्रेष्ठ हो।
अब त्यो अनुसन्धानको विषय बने होला, कहाँ कहाँ चाहिँ मान्छे अझ मुद्दा मामला पनि छन् त्यसमा। अहिले पनि अब अझ एकजना नेता अहिले अझ पनि जेलमा हुनुहुन्छ अहिले होइन। यो कुराहरू फरक छन् प्रकाश। जहाँसम्म के हो भन्दा हिजो जनयुद्ध नेतृत्व गर्न प्रचण्ड त्यस्तो होइन। विचार सिद्धान्त राजनीतिक योजनामा चाहिँ लागेको मान्छे लगाएको हो। जब चाहिँ विचारबाट विचलित भइसकेपछि चुनमाङको जो बैठक छ क्या 62को असोजका त्यो त्यहाँदेखिहरू जब वैचारिक विचार भइसकेपछि चिप्लिँदै चाहिँ यहाँ आइसकेपछि अब अहिले त कम्युनिस्ट होइन, यही व्यवस्थाभित्रै चाहिँ रमाउने हो।
अब यहाँबाट कहाँ पुग्नुहुन्छ प्रचण्डजी?
त्योभन्दा त अब तल त प्रतिक्रान्ति भयो, अरू सत्तामा आयो भने के गर्नु भन्न सकिन्न।
तपाईँलाई प्रचण्डजीको राजनीति कति सुरक्षित लागिरहेको छ?
यो चाहिँ अरू राजनैतिक पार्टीहरूले राज्यले कमजोरी गरे प्रचण्डप्रति। प्रचण्ड सधैँ आफूलाई असुरक्षा देख्नुहुन्छ। अहिलेसम्म अमेरिकाले रेड क्रस नोटिस जारी गरेको फिर्ता अथवा खारेज गरेको छैन होइन। शान्ति प्रक्रियाका त त्यो आएको भए त्यो पनि अब पुरा भएको छैनन्। उस्तै परे भन्ने मान्छेहरूले पीडितहरूले हामी हेग पुर्याइदिन्छौँ भन्छन्, सबै कुरा छ नि त।
हो।
तर राज्यले समयमै चाहिँ किन भन्दा संसारका मुलुकहरूमा के छ भन्दा अब त्यो विद्रोहबाट आएर अथवा राज्य सत्तासँग सम्झौता भइसक्यो ती राज्य शक्तिका बिचमा तिनको सुरक्षा चाहिँ राज्यले गर्नुपर्छ। प्रचण्डलाई चाहिँ व्यवस्थापन गरिसक्नु पर्थ्यो काङ्ग्रेस एमालेहरूले मुख्यतः, उनले गरेन, अहिलेसम्म गरेका छैनन्। बरु सत्तामा ल्याउने उपयोग गरेन, आफू वरिपरि बसेर खानेर भ्रष्टीकरण बनाएर भ्रष्टाचारीहरूको अथवा आफ्नो ठुला भ्रष्टहरूको संरक्षण गर्ने प्रचण्डलाई बनाएर सत्ताको नाममा सत्तामा बसेर प्रधानमन्त्री बनाएर गृहमन्त्री बनाएर अब रक्षा मन्त्री बनाएर चाहिँ प्रयोग गरेर सेना पुलिस दिएर सुरक्षा दिएका छन्। तर उहाँलाई चाहिँ रातमा सेफ ल्यान्डिङ गर्नु पर्थ्यो।
कारण के त?
कारण
किन प्रचण्डजीलाई त्यो सेफ ल्यान्डिङ गराइएन?
सेफ ल्यान्डिङ गरेर त हिजोको युद्धको चाहिँ कतिपय प्रचण्ड आफै पनि के छ भन्दाखेरि सत्ता कति नछोड्ने, उहाँ सत्ताभन्दा बाहिर बस्न पनि चाहनु रहनु पर्थ्यो केही समय। जस्तो चाहिँ सत्ता परिवर्तन भइसक्यो तपाईँको हेर्नु न, दक्षिण अफ्रिकामा चाहिँ नेल्सन मण्डेला आउनुभयो नि, हो
मतलब होइन, जस्तै होइन हो, जस्तै प्रचण्डजीलाई सत्ता चाहिँ किन यति धेरै प्यारो त, अथवा किन यति धेरै मोह छ त उहाँलाई
हो चरम अवसरवादी दृष्टिकोण रहेछ उहाँको, त्यो पलाएर आयो, अवसरवाद नै हो।
अथवा अथवा अघि तपाईँले भनेको उहाँलाई चरम असुरक्षा छ भनेर सुरक्षित हुनको लागि उहाँ सत्ताको आवरणमा हुनुहुन्छ
अब त्यो पनि ठान्नुहुन्छ नि, तर प्रत्येक सत्ताले कहिले पनि सुरक्षा गर्दैन होइन, त्यो पनि लाग्छ मलाई, हामी त्यो देख्छौँ मानसिकता। तर उहाँले चाहिँ बरु त्योभन्दा अब काङ्ग्रेस एमाले सबैसँग अन्तर्राष्ट्रिय जगत अमेरिकासँग पुगेर चाहिँ बाइडेनसँग पनि भेटेर आउनुभयो। यता चिनका नेताहरू त अब सहयोद्धा नै के सहपाठी नै भइहाले होइन, उनीहरूले माया नै गर्छन्, उनीहरूले माया गरे अनुसार सिकाएर यिनीहरू त काम त गर्दैनन्, तर उनीहरूले त्यस्तो तिनीहरूले तर उहाँलाई चाहिँ यो राज्यले अझै पनि किन भन्दा अझै पनि माओवादीको म हिजोको प्रतिशोध साँधेर काङ्ग्रेस एमाले लगायत जो पार्टीहरू छन् निराप्रभा, यिनीहरूले चाहिँ उहाँलाई सुरक्षित ढङ्गले अथवा माओवादी जनयुद्धका चाहिँ समस्याहरू छन् मुद्दा त्यसलाई चाहिँ राज्यले सही ढङ्गले गरेन भने प्रचण्ड मात्र होइन भोलि अर्को युद्ध भटिन्छ यो देशमा।
भनेपछि प्रचण्डजी
हेर्नुहोस् त्यो कुरा हो। यसमा चाहिँ काङ्ग्रेस एमालेको बरु त्यसलाई फेरि तिनीहरूलाई आधार बनाएर चाहिँ माओवादीलाई हिजोको माओवादीलाई अहिलेसम्म दमन गर्ने
भनेपछि प्रचण्डजी भनेपछि आफूलाई असुरक्षित ठानिराख्नु भएको छ। असुरक्षित मानसिकताले के गर्छ, मान्छे भड्किन्छ नि त होइन, कहिले के गर्छ कहिले के गर्छ कहिले के गर्छ।
भड्कन्छ
उहाँले आफैले भन्नुभयो नि म उथल पुथलवादी हुँ भनेर।
भन्नुभएको छ।
हिजोतिर हो क्यारे बोले सुन्दै थिएँ अर्को एउटा आन्दोलन भनेर। तपाईँलाई लाग्छ प्रचण्डजी एकदम अस्थिर मानसिकताबाट चाहिँ नि गुज्रिराख्नु भएको छ भनेर?
अस्थिर भन्दा पनि अवसरवादी, कहाँ के मौका पाइन्छ त्यो गर्ने र त्यो आँट गर्ने, त्यो चाहिँ किन भन्दा जनयुद्ध धेरै माथि पुर्यायो, मान्छेले पत्याए। प्रतिक्रियावादी भनेका उति बेला सेना पुलिस अब त्यो बेला राजा गिरेन्द्रको सत्ता समेत घटेर तयार भयो, त्यो माओवादी कारणले हो नि त। 19 दिने जनआन्दोलन 62-63को जनयुद्धकै जगमा उहाँहरूकै कारणले भयो। त्यसले गर्दाखेरि चाहिँ त्यो सम्झँदाखेरि फेरि गएपछि के काङ्ग्रेस एमाले अरू को को छ ल अब हेरौँ त हामी फेरि बन्द भयो भन्दा उहाँले भन्न पनि चाहिँ मतलब बेला बखतमा पछि पर्नुहुन्न। अब त्यो हुन्छ कि हुन्न भन्ने कुरा त व्यवहारमा हेर्ने हो, बोलिरहन्छ।
तर बेला बेलामा उहाँ चाहिँ बोलिराख्ने
ठिक छ। अब हामीले भने किरणजीहरूले भने के त भन्दा आउनु सत्ता छोडेर
होइन। जस्तो अहिले जुन सरकार छ नि, अब प्रचण्डजीलाई टेको छ ओलीजीको, एमालेको छ।
हजुर हजुर हो
हिजो ओलीजी बोलेको तपाईँले सुनि नै हाल्नुभयो होला होइन, यो बजेट कसको बजेट हो? यो अर्थमन्त्रीको हो कि माओवादी पार्टीको हो कि? अब यो सरकारलाई टेको दिइराखेको प्रमुख घटकले नै बजेटमाथि र यो समीकरण बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने त वर्षमान पुन हो नि त। त्यहाँ प्रहार गरिसकेपछि यसको सोझो अर्थ छैन र अब चाहिँ सरकार ढल्न आँटेछ, अब प्रचण्डका दिन सकिन आँटेछन् भन्ने कुरा यसको सोझो अर्थ लाग्दैन।
अब त्यहाँ के छ भन्नुहुन्छ भने माधव नेपाललाई प्रधानमन्त्री नदिएपछि माधव नेपाल त अस्ति काङ्ग्रेसको बेलामा पनि चिया खान जानुभएको थियो होइन, अब अन्त पनि जानु होला उहाँ। अब किन भन्दा यिनी संसदीय नेताहरू प्रचण्ड, केपी, अब मानौँ न काङ्ग्रेस अलि फरक खालको छ, अनि कङ्ग्रेसको नामकाहरू चाहिँ कुकुरले कलो ढोके चाहिँ ढोकेर बस्छन्। हेर्नुहोस्, कुकुरले कलो ढोक्यो भने चाहिँ कतिखेर पाइन्छ, कहाँ पाइन्छ, अर्को घरमा चाहिँ त्यहाँ पनि जान्छ, त्यहाँबाट आउँछ। उनीहरू त्यस्तै गर्ने पक्ष त्यसो उहाँ तर्सिरहनुहुन्छ है। त्यसले गर्दा त्यो भएर चाहिँ अब प्रधानमन्त्री उसलाई नदिएपछि चाहिँ सत्ता गिर्नेवाला छ, यता अर्को राष्ट्रसभाको समस्या त्यो हल नभएर सत्ता गिर्नेवाला छ। त्यसो भएर मलाई बेला बेला बेचैनी हुन्छ। मैले भन्न खोजेको के भन्दाखेरि
म त उहाँलाई त्यसो भएदेखि चाहिँ रातभर पनि बेचैन, बिहान पनि बेचैन, दिउँसो पनि बेचैन, अथवा भनौँ न एउटा कोही नेता कतै गयो कि ला मेरो सरकार ढल्न आँट्यो कि भनेर उहाँ त्रसित।
हजुर अरूसँग भेट हुनु भएन, भेट हुने शङ्का त उठिहाल्यो हो। यो भनेको चाहिँ यो संस्कृति भनेको हेर्नुहोस्, व्यक्तिगत व्यक्तिवादीमा आधारित संस्कृति हो, राजनीतिक संस्कृति होइन यो।
यस्तो मानिसले अब केपी ओलीले त्यसो भए प्रचण्डजीलाई लामो समय टिकाएर राख्ने तपाईँ देख्नुहुन्छ?
प्रचण्डले यसलाई घेर राखेको छ। अब हेर्नुहोस् न, अब तपाईँले पनि भनिहाल्नुभयो, अब त्यो उसले प्रस्तुत गरे मात्रै हो, त्यो अर्थमन्त्री उहाँले हटाउनु सक्नुहुन्छ प्रधानमन्त्रीले, अथवा चाहिँ भनौँ न सहमतिको आधारमा भएको छ नि, केपी पनि केपीको आधारमा भए त केपी नै हुन्न फेरि त्यहाँ त भने अलि लाज लाग्नु पर्ने, लाज मान्दैन, लाज हराएका छन् नेताहरू।
हो।
प्रचण्ड र केपीका बिचमा पनि माधव नेपालको छलफल हुनुपर्थ्यो, बहस हुनुपर्थ्यो, कतिसम्म कहाँसम्म ल्याउने, के के विषयमा ल्याउने, कृषि क्रान्तिका कुराहरू छन्, अब लडाकुका चाहिँ अब संरक्षणका कुरा पनि गर्नुभयो, त्यो पनि होला। एमाले भित्रकै पनि चाहिँ झापा विद्रोहका चाहिँ शहीदका परिवारहरूलाई पनि चाहिँ राज्यले क्षतिपूर्ति अथवा राज्यले चाहिँ केही उपलब्ध गराउँदा हुन्छ, राम्रो कुरा नि। यी सबै हेर्दा के देखिन्छ भन्नुहुन्छ भने त्यो त्यत्रो चाहिँ बजेट राष्ट्र चलाउने एक वर्ष चलाउने बजेटमा यो हामीलाई केही सल्लाह भएको थिएन, के न के त गर्न नदिनु पर्थ्यो, किन गरेको बरु काङ्ग्रेसले त ल्याउने पाइने यस्तो बेला भनेको थियो नि त, र बजेट ल्याएछ अहिले आएर भन्ने कुराहरू भनेको यो केपीहरूको नि बेमानी हो। र केपीहरू के भन्दा माओवादीलाई चाहिँ मतलब अपहेलना गरेको, नटेरेको, यस्तै हो यो भनेर चाहिँ गर्न खोजेको।
अब भनेको अब मतलब अब सरकारको जग हल्लिन थाल्यो।
यस्तो बनाएपछि केपी कहाँ फेरि चाहिँ प्रचण्ड नमस्कार, किन भन्दा अब माधव नेपाल उता घुमेको छ, यता राजसभाको कोली के हुने हो होइन। अब अझ केपी पनि भयो भने केपीलाई फेरि नमस्कार भन्न चाहिँ अब त्यहाँ के टार गऱ्यो, के अरे उहाँ जानु होला बालकोट, फेरि पुग्नलाई केपीलाई चाहिँ के उसलाई परपर गएको थियो, कहिले भाग लाउने डर केपीलाई पनि लाग्यो होला।
किन कैयौँ तल तलका सत्ता बनाएका छन् केपीहरूका कार्यकर्ताहरू चाहिँ राजनीतिक नियुक्तिदेखि लिएर हरेक कुरामा सत्ता, किन भन्दा संसदीय व्यवस्थाको पहिलो उद्देश्य त सत्ता सञ्चालन गर्ने, सत्तामा जाने हो नि त। त्यसो भएर प्रचण्डलाई फेरि चाहिँ केपी खुट्टा ढोकराउन पनि केपी बोले आउन सक्छ। अरू पनि बिना लाजका संसदीयहरूले चाहिँ जे पनि मन लाग्यो भनिहाल्ने, गरिहाल्ने, चित्र भन्ने खालको कुसंस्कृतिमा हुर्केका राजनीतिक कुसंस्कृति, कुरूप संस्कृति भएको हुनाले अरू कुरो तपाईँले भन्छ सत्ता फेरि यसले गिर्न पनि सक्छ। हेर्नुहोस्
अहिलेसम्म प्रचण्डजीले जता खुट्टा चाल्नुभयो त्यतैतिर सरकार जान्थ्यो।
हजुर,
अब प्रचण्डजीको हातमा त्यसो भए सरकारको साँचो रहेन, केपी ओलीको हातमा रह्यो। अब उहाँले नचाउन थाल्नुभयो त्यस।
केपी ओली, बिल्कुल केपी ओलीको हातमा। किन भन्दा केपी ओलीले सबभन्दा चाहिँ राष्ट्रसभालाई संरक्षण नगरेको त सत्ता ल अब आजीवन सहमति किन सरकारको प्रतिनिधित्व प्रचण्डले गर्नुभएको छ। संसदीय समिति बनाऊ भनेर कहाँले सुरुमा गरिदियो, ठिक छ, त्यो संविधानमा पनि व्यवस्था छ, राजनैतिक संस्कृति पनि हो, संसदीय संस्कृति भनौँ न।
हो हो,
अब त्यो बनाइदिएको भए त तुरुन्तै भोलिपल्ट राजीनामा दिनु पर्थ्यो नि त गृहमन्त्रीले, उप प्रधानमन्त्रीले। दिने बित्तिकै चाहिँ त्यसपछि अब त्योभित्र समस्या आउन सक्थ्यो। केपीले आफै भन्नुभयो समिति गठन गर्ने भोलि राजीनामा माग्छन् काङ्ग्रेसहरूले, किन गर्न नहुन्न, दिन्न गर्न, काङ्ग्रेस मात्रै बोल्ने, हामी पनि बोल्न गएर बोल भनेर त बोल्न पनि खोजेन थिएँ। त्यसो भएको हुनाले के हो भन्नुहुन्छ भने उहाँले चाहिँ टिकाउन, सत्ता टिकाउने र यो सबैको परिस्थिति अब भन्दाखेरि उहाँहरूले अप्ठ्यारो मान्नु होला है। यो सबै खेल काँटा भनेको प्रचण्डलाई अझै चाहिँ संसदीय ढर्रामा राखेर त्यो माछा चाहिँ थुन्ने हुन्छ नि, त्यसमा चाहिँ हालेर डोक्सोमा अझै सिद्ध्याउने चाहिँ विदेशीहरूको स्वदेशीको योजना छ हेर्नुहोस्। तर प्रचण्ड म त्यो चाहिँ उसमा धरापमा जान सक्छ, म त बरु त्यो बेला उफ्रेर पुग्नुभन्दा पहिले उफ्रेर मचाइहाल्छु भन्ने लाग्छ मलाई। तर राज्य सत्ता हेर्नुहोस्, दुनियाँका सत्ताहरू त्यति कमजोर हुँदैन, त्यो प्रचण्डले बुझ्नुपर्छ, त्यति कमजोर हुँदैनन्।
त्यति कमजोर हुँदैन
त्यत्तिकै हिजो टाउको मूल्यको टाउको त्यत्तिकै छेना तागतले कि उनले तोकेका होइनन् नि, त्यत्तिकै शान्ति सम्झौता गरे होइनन्।
प्रचण्डजीलाई।
हेर्नुहोस्, गिरिजाले चाहिँ उहाँलाई ल्याउनु भयो भन्छ अहिले पनि मैले कृष्ण सिटौलाले अरू अरू साथीहरूले काँसले भनेको सुन्छु क्या।
हो,
अनि गिरिजाले त किटो सेराटु सेना परिचालन टाउको मूल्य तोक्दा गिरिजा सभापति हुनुहुन्थेन, प्रधानमन्त्री अरू अरू थियो होला, सभापति त हो नि त। तर चाहिँ उहाँ एकदम बलियो भएको भए 12 बुँदे विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गिरिजाले गर्नुहुन्थ्यो। त्यस्तो चाहिँ त गिरिजा हो, बाध्य भएर गणतन्त्र माधव नेपालले के भने माधव नेपालले गणतन्त्रमा ल्याएको हो, केही होइन। गणतन्त्र ल्याएको त माओवादी जनयुद्धले हो, राष्ट्रिय परिस्थिति अझ चाहिँ ज्ञानेन्द्रले हो। ज्ञानेन्द्र सत्ता कब्जा नगरेको भए हेर्नु त्यति बेला 2-3 वर्ष अर्कै हुन्थ्यो।
परिस्थिति बेग्लै हुन्छ। भनेपछि प्रचण्डजीले यो नठाने भयो कि म चाहिँ सरकारमा रजगज गरिराखेको छु, मेरो इसारामा चल्छ, मैले जे चाहन्छु त्यो हुन्छ भनेर नठाने भयो। किनभने उहाँले चाहिँ यो सोचे भयो कि म असुरक्षित छु, लगेर च्याप्प समातेर मलाई जेल हाल्न सक्छन् भन्ने कुरा उहाँले ढुक्कले सोचे भयो।
होइन ठाने हुन्छ एकदमै। अब यहाँ त भनिरहेका छन् नि प्रकाशजी, काङ्ग्रेस र चाहिँ एमालेको सरकार गठन गर्नुपर्छ भन्न एउटा अन्तर्राष्ट्रिय समेतको शक्ति लागेको छ, राष्ट्रिय मात्रै होइन। देउबाजी चान्चुने मान्छे होइन हेर्नुहोस्, गगन थापा युवा छन्, अनेक छन्, त्यही भित्र पनि उनीहरूको चाहिँ अनि आक्रोश छन् पार्टी नेतृत्वप्रति, कसरी देउबालाई गिराउने, प्रचण्डलाई गिराउने भन्दा देउबालाई गिराउनु उहाँहरूलाई चाहिँ चाहना छ हेर्नुहोस्। त्यो त्यस्तो हुन्छ पार्टीभित्र। हामी पनि ठाउँ ठाउँमा विद्रोह गर्दा आएको छौँ, गर्दा त झोक चलेर भनिदिन्छ नि त।
हो,
तर अब देउबा भनेको फेरि अन्तर्राष्ट्रिय शक्तिको केन्द्र हो नि नेपालको हेर्नुहोस्, अमेरिकाको पनि भारतको पनि हो हेर्नुहोस्। त्यसो भएको हुनाले अब देउबाले साँच्चीकै आँट्ने हो भने केपी ओलीलाई त चाहिँ व्हाइट हाउसबाट चाहिँ र तपाईँको चाहिँ दिल्ली दरबारबाट राति 12 बजे फोन आएपछि हस् भन्नुहुन्छ उहाँले। हामी थाहा पाएको छौँ नि हेर्नुहोस्, मदन भण्डारीको हत्यापछि भारतको शरणमा परेकै हो, अमेरिकाको शरणमा परेर चाहिँ तपाईँको विस्तृत खालको त्यो एमसिसीको उसलाई चाहिँ भन्यो, अमेरिकाले चाहिँ संसदमा पेस गर्ने केपी हो, पास गर्ने बेला त बाहिर हुनुहुन्थ्यो, अरूले गरे, उनले गरिसकेपछि ठिकै छ, हात टिप्नुभयो। यसले गर्दाखेरि के त भन्दाखेरि वैदेशिक शक्तिका सामु चाहिँ केपीहरू त केही छैन। त्यसो भएको अब काङ्ग्रेस र माओवादी एमालेको सरकार बन्यो भने त त्यो 3/3 चौथाइ उसको सरकार बन्छ।
भनेपछि त्यति बेला त प्रचण्डजीको हालत के हुन्छ?
त्यसपछि प्रचण्डको चाहिँ कति उफ्राउनु रे उहाँ, कति उफ्राउने, कति उथल पुथल ल्याउनु हुने हो, मुखले भनेर त हुन्न, राज्य सत्तामा किन सत्ता बन्दुकले चल्छ। त्यसो भएको हुनाले उहाँले चाहिँ त्योभन्दा त्यति बेला हामीले भन्दाखेरि शत्रुको बिचमा किन सधैँ बसिराख्ने, रूपान्तरण हुन्छ वस्तु। मार्क्सवादको नियम पनि, द्वन्द्ववादको नियम पनि, प्रकृतिको नियम पनि हो। रूपान्तर चित्त हरेक हुन्छ, पानी सङ्लिन्छ, फोहोरो पानी चाहिँ फालिन्छ, सङ्लो पानी चाहिँ आज यस्ता फिल्टर बनाएका छन्, तपाईँको यस्तो मिनरल वाटर बनाएको छ कि बनाएको थियो त ठिक हो नि त। त्यसो उहाँ चाहिँ फिल्टर भएर आएपछि त उहाँले निर्माण गरेका पार्टीहरू, साथीहरू, गुरुहरू, चेलाहरू त म पछि तिमी नेता होला भनेर आश्वासन दिएका त वरिपरि छन् त।
भनेपछि यो संसदवादीहरूको बिचमा प्रचण्डजी जति बस्नुहुन्छ त्यति उहाँ फस्दै जानुहुन्छ।
जति जति चाहिँ उहाँको छोटिन्छ उहाँको चाहिँ राजनीति हो।
किन भन्दा शत्रुको आगोको ज्वालामा बसिसक्दै बस्नु साध्य हुन्छ। म बाघको खोरमा बस्छु र बाघले मलाई सधैँ चाहिँ माया गर्छ, साटेर बस्छ भनेर यो सुहाउँछ प्रकृति नियममा अथवा जीवशास्त्रमा?
खाइदिन्छ।
खाइदिइहाल्छ नि। त्यसो भएर चाहिँ उहाँले जो खेलाउन खोज्नुभएको छ अब उनीहरूले पनि खेलाउन त माहिर छ। यिनी प्रचण्डभन्दा उनीहरू किन भन्दा प्रचण्डका गुरु त सिजिपिङ हुन्। सिजिपिङले यस्ता खेल खेल्नमा खेलाडी बनाउँदैन उनीहरूले, उनको छुट्टै खालको छ। अनि अब अरू यिनका प्रचण्ड बाहेक केपी ओलीका, माधव नेपालकै भन्नुहोस्, देउबाजी अथवा नेपाली काङ्ग्रेस अथवा अन्तर्राष्ट्रिय गुरु त सिआइए जस्ता गुरु पर्छन्। भारतको र हेर्नुहोस्, रले राति 12 बजे 3 घन्टा त्यसै भेट्यो होला कुनै केपीलाई, कोही अरू होस् त, अरू भए बस्थे त्यहाँ, बरु देउबा गएनन् त्यहाँ हेर्नुहोस्।
यहाँनिर चाहिँ
त्यसो भएर के हुनुहुन्छ भने अब यी बेकारका कुरा गर्नुहुन्छ उहाँले, नपत्याउने कुरा गर्नुहुन्छ। त्यसो भएर यो पार्टीलाई जे भनिन्छ भनेर त हामीलाई केही सल्लाह त्यस्तो पनि लाजो बनाउने कुरा गर्ने हो, साँच्चीकै राजनीतिक कुरा गर्ने हो भने त राष्ट्र हामी राजनेता हो भन्ने चाहिँ केपीजीले, अब राजनेता भएन राष्ट्रको प्रमुख भएको व्यक्तिले चाहिँ केपीसँग चाहिँ अब उहाँ त कामरेड हुनुहुन्छ, सबभन्दा नजिकको प्यारो पनि हो उहाँको त अहिले होइन। अब गएर चाहिँ के गर्नु कमरेडलाई, केपी कमरेडलाई भन्नुहोस् के के ल्याउँ, तपाईँले यहाँ लेख्नुहोस्, हामी यहाँ लेख्नु, सरकार घोषणा गरौँ बेला केही नगर, तर गरे भए पनि चाहिँ चित्त भने भन्दै सकियो, मिडियाले फुक्यो सकियो।
सकियो।
यस्ता खालका राजनीति गर्ने भने यो समस्या कसलाई हो? जनतालाई हेर्नुहोस्, जट गर्ने भने देशलाई लाज भने जस्तो यिनले गरिराखेका छन्।
अब यहाँ
यो संसदीय व्यवस्था पनि यस्तै हुन्छ फेरि।
एउटा नयाँ खेलाडी पनि छन् रविजी, रासोपा,
हजुर।
संसदीय समिति र सहकारी ठगी प्रकरणमा जोडिएको, त्यो चाहिँ तपाईँलाई कति सहज विषय लागिरहेको छ?
अब यो चाहिँ रविजी चाहिँ धेरै बाठो भएर बिग्रिया रहेछन्। बाठो कागले गु खान्छ भन्थे हेर्नुहोस् होइन, हाम्रो गाउँघरमा भन्छन् अहिले पनि, यो कता कता छ उक्कान टुक्कामा। अनि उहाँ धेरै बाठो, यो गर्छु त्यो गर्छु त्यहाँ गर्छु उहाँ गर्छु भन्दाखेरि उहाँ बिग्रिँदै आएको। अब आर्थिक दिन दिन त्यो चाहिँ सहकारीको यत्रो चाहिँ रकमको हिनामिना कुरा आएको छ, उहाँले स्पष्टीकरण दिनै पर्छ। आरोप लाग्दैमा अपराधी भइहाल्छ भन्ने कुरा कानुनले पनि भन्दैन, समाजले पनि भन्दैन। मान्य समाजमा आरोप लाग्न सक्छ, एकले अर्कालाई मान्छेले आरोप लाग्न सक्छन्, तर त्यो ठाउँ दिनुहुन्न पहिलो कुरो।
सक्छ।
लगाइसकेपछि चाहिँ उहाँ जतिको मान्छेले के गर्नु पर्थ्यो, किन राजसभालाई त्यत्तिकै चाहिँ 21 जना पुर्याए होइनन्। अनि त्यति मात्र जब चाहिँ उहाँलाई विभिन्न मुद्दा लाग्यो, अब तपाईँले नागरिकता सम्बन्धीको समस्या रहेछ त्यो पनि हल गर्नुभयो। त्यसपछि यो समस्या आइसकेपछि हल त्यो उप प्रधानमन्त्री साँच्चीकै यहाँ भन्नेले हामीसँग भन्दाखेरि उहाँ सरकारमा नगएको भए अर्को चुनावमा राजसभा सबभन्दा अगाडि आउँथ्यो भन्ने छ मान्छेहरू। सरकारमा जाने भनेको त उही प्रचण्ड केपी देउबा जस्तै, काङ्ग्रेस जस्तै अथवा उनी संसद जस्तै हुने त हो नि त्यहाँ। किन भन्दा प्रचण्ड र चाहिँ प्रचण्ड अथवा बाबुराम भट्टराईलाई हामीले प्रधानमन्त्री बनायौँ 68 सालमा हेर्नुहोस् है। त्यो बेला अब बाबुराम प्रधानमन्त्री एमाले कहाँ चाहिँ हामीसँग हामी धेरै सम्पर्क हुन्छ नि त, के भन्थ्यो अब चाहिँ साँच्चीकै प्रधानमन्त्री बन्यो उत्थल यहाँ त देश त साँच्चै काया पलट हुन्छ भने उहाँ जानुभयो, उता सिद्धिनुभयो र उता संविधान सभा विघटन गर्नुभयो। यो संसदीय व्यवस्था गर्दा सबै त्यस्तै हुने हो। अनि उहाँले जतिसुकै गर्छु भने पनि त्यहाँ गर्न दिन्छन्, किन भन्दा ब्युरोक्रेसी उहाँको हातमा छैन। संवैधानिक कानुन चाहिँ 28 सालको चाहिँ शिक्षा कानुन छ, 20 सालको चाहिँ मतलब यो सिडिओ चलाउने कानुन छ, सार्वजनिक मुद्दाहरू 20 सालको कानुन खोल्नुपर्छ। त यस्ता चाहिँ पञ्चायती कानुनहरू राजाले बनाएका कानुन चलाउने ठाउँमा नयाँ कुरा गर्छ भन्दै आउँदाखेरि त्यो कुरा त्यो छँदैछ, त्यो कुरा उहाँको पनि समस्या होइन त्यो। जहाँसम्म रविजीले अब त्यो जीवी राईसँग गाँसिया कुराहरू छन्, उहाँले गोर्खा मिडियासँग गाँसिया कुराहरू छन्, रकम हस्तान्तरण गरेको यो कुरा उहाँले किन, तर उहाँले के गर्नु संसदमा गएर तिमीहरूले गर्न हुने मैले गर्न हुने खायो कुरा गर्नुभयो, त्यो कुरा गलत थियो। म त्यसले के ठहर गर्छ भन्दा उहाँले गरेकै छ, काँसले खायो भने हामीले खायौँ त के भयो त, तैँ चोर मै चोर, तैँ चोर मै चोर, त्यो देखिया छ।
यसको समाधान भने चाहिँ तपाईँले देखायो रविजीले राजीनामा दिए भए राम्रो हुन्थ्यो कि सरकारमै नगए भए राम्रो हुन्थ्यो कि अथवा के हुन्थ्यो?
सरकारमा पहिलो सरकार नजानु पर्थ्यो, राजीनामा दिएर चाहिँ आफ्ना कुरा क्लियर गरेर जाने, छाती गरेर गइसकेपछि रविको अझै पनि भविष्य छ।
छ है।
अब उहाँले चाहिँ अझै पनि केपी प्रचण्डको चाहिँ संरक्षणमा बस्छु भन्नु भने उहाँ सिद्धिनुहुन्छ।
तर यहाँनिर के देखियो भने
एकातिर अर्कोतिर केपी ओली प्रचण्ड पनि यो एउटा जीव विज्ञानमा छ नि त, गङ्गटाले चाहिँ गङ्गटा बच्चाले सबै आमाको खाएर गङ्गटा घङ्ग्राङ्ग ढल्छ, बच्चा निस्कन्छन् भने जस्तो बुढाहरू। अब प्रचण्ड र केपीले पनि जतिसम्म त्यो किन भन्दा सहकारीको समस्या, तपाईँको भाँडा मात्नेहरू, गिट्टी खन्ने फुक्नेहरूले राखेको दुई पैसा
भनेपछि रविजीले जुन सोचिराख्नु भएको छ नि, मलाई चाहिँ एमाले केपी ओलीले संरक्षण गरिराख्नु भएको छ अथवा माया गरिराख्नु भएको छ भनौँ न होइन,
हजुर
त्यो गलत हो?
केपी ओलीहरूको सबभन्दा चाहिँ त्यसलाई नजिक राखेर ओलीलाई सिद्ध्याउने योजना केपी भन्ने लाग्छ मलाई। किन भन्दा काठमाडौँमा त काँसले त 4वटा सिट जित्यो त, उहाँले एउटा मात्रै त किर्तिपुर जित्नुभएको छ श्रेष्ठजीले होइन। अरू एमालेको सिटमा त को आयो? रासोपा आयो नि।
देशभरिकै जनमत काङ्ग्रेसको काङ्ग्रेसतिर गयो, दरबारीको दरबारी अब राप्रपातिर गएको छ। एमालेको चाहिँ सबभन्दा बढी मत काटेको कसको भन्दा एमालेको। हेर्नुहोस्, काठमाडौँको 4-5वटा सिट चाहिँ जित्दै आएका थिए नि त। ती सिट त सबै काङ्ग्रेस, तिनवटा त चारवटा त काङ्ग्रेसको त उसको आफ्नो आधार थियो। अरू राष्ट्रसभाका छन् यहाँ बाहिर पनि। किन भन्दा मत चाहिँ त्यो एउटा बिचको जो चाहिँ वामपन्थी भन्ने, तर वामपन्थी जस्ता नभए कङ्ग्रेस नपत्याउनेहरूले नयाँ नयाँ कुरा गर्दाखेरि यसले पनि गर्छ भने दिए मत। अब चाहिँ त्यो मतलाई फिर्ता गरेर त्यही चाहिँ मतलब अझै चाहिँ घोलेर मै पारे जस्तो चाहिँ पारेर उहाँलाई चाहिँ अथवा कोल पेले जस्तो बनाएर चाहिँ उसलाई रणनीति हिसाबले चाहिँ बडा माया संरक्षण गरे जस्तो माया गरे जस्तो गर्ने केपीले कसलाई भन्नुहुन्छ भने रविजीलाई अथवा रविजीको मुद्दालाई, अनि उता सबै बनाएर अर्को चुनावमा चाहिँ उनीलाई चाहिँ खोस्टो बनाएर फालिदिन, जनता पनि आफ्नो हात बनाएर षड्यन्त्र उठाउन सक्छ। केपी फेरि षड्यन्त्र गर्न सिपालु हुनुहुन्छ। हेर्नुहोस्, राजनीतिमा षड्यन्त्र फेरि गर्नुपर्छ, त्यस्तो राजनीति गर्नेले त्यो रविले बुझ्नु पर्यो।
यो कुरा चाहिँ रविजीले बुझ्नु पर्यो, तर तपाईँले अहिले भनिहाल्नुभयो बाटो छु भने फसिरहेको छ,
फसिरहेको छ, जति बाटो हुन्छ उसो हुन्छ। किन भन्दा मैले त संसदमा बोले हेर्दाखेरि त उसले त्यो भने कि तँ चोर रहेछ, यति खाएको उति खाएको, त्यो गगनलाई भन्न जरुरी पनि थिएन। कोही पत्रकार
त उनले जुन बठ्याइ देखाइराखेका छन् त्यो स्तरको बाटो चाहिँ
होइन होइन, त्यसले गर्दा समस्या छ। तर यिनीहरू के छ, एकत्र प्रचण्डको सत्ता टिकाउने बाहेक अरू चाहना अरू चाहिँ इच्छाले होइन त्यस्तो गरेको। अनि चाहिँ केपीको त नितान्त आफ्ना चाहिँ भोटरहरूलाई तान्ने र तिनलाई चाहिँ पुरा कागज खोज्न फालिदिनलाई अझै पनि त्यहाँ पिना बनाउने भनौँ न, कोलपेलेको तोरीको पिना बनाएर मलसम्म काम लाग्छ, पिना अर्थ काम तेल त झर्दैन बनाउने योजनामा केपी हुनुहुन्छ भन्ने मलाई लागेको छ। हेर्नुहोस्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।
आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेका थियौँ हस्तबहादुर केसीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।